भाइ बहिनीहरू, यहाँहरूले हेर्दै हुनुहुन्छ Math Learning with Dip Sir YouTube channel. यहाँहरूले सेम नामबाट फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुनेछ म्याथ लर्निङ विथ दिप सरबाट। यहाँहरूले कम्पलसरी म्याथ अन्तर्गतका विविध क्वेसनहरू समाधान गरिसक्नु भएको छ र निरन्तर यस भिडियो यहाँले हेरिरहनु भएको छ। यदि यहाँहरूको भिडियो छुटेको भए यहाँहरूले युट्युब च्यानलमा गएर दिप सर DIPSR Deep sir search गर्नुभयो भने यहाँले म्याथ लर्निङ विथ दिप सरका सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरूलाई डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छ, उक्त लिङ्क फलो गर्नुभयो भने पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यहाँले फेसबुक पेज फलो गर्नुभयो भने पनि त्यहाँबाट पनि यहाँले भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। भाइहरू, यहाँहरूले यस भिडियोलाई आफ्नो साथीहरूसँग निरन्तर पुर्याउनुहोला, जसको लागि सेयर गर्न नबिर्सनुहोला। यहाँले सम्पूर्ण भिडियोमा लाइक र कमेन्ट गर्नुहोला। भाइ बहिनीहरू, यहाँलाई यदि मन परेको खण्डमा यस च्यानललाई Math Learning with Dip Sir च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला भन्न चाहन्छु। हामीले आज स्ट्याटिस्टिक्स हामीले सकिसकेका छौँ। आज हामीले समीकरण इक्वेसन अन्तर्गत विविध समस्याहरू समाधान गर्नेछौँ। यहाँहरू अन्तिम समयसम्म सँगै रहिदिनुहोला। भाइ बहिनीहरू, क्वेसन यस प्रकार छ। दुईवटा सङ्ख्याहरूको योगफल 21 छ। यदि एउटा सङ्ख्या अर्को सङ्ख्याको दोब्बर छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेको छ। अनि इङ्ग्लिसमा the sum of two number is 21. If a number is double of another number, find numbers भनेको छ। हामीलाई दुईवटा सङ्ख्याहरू दिएको छ, एउटा सङ्ख्या अर्कोको डबल छ भनेको छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेको छ। भाइहरू, हामीले सपोज गर्नुपर्ने हुन्छ। यहाँ हामीले नम्बरहरू यक्स र वाइ हामीले सपोज गर्न सक्छौँ। पहिलो नम्बर यक्स र दोस्रो वाइ, अनि x plus y equal 21 गर्न सकिन्छ। अनि सेकेन्ड केसलाई हामीले ख्याल गऱ्यौँ भने अलिक सजिलो छिटो हुन्छ। यहाँ भनेको छ एउटा सङ्ख्या अर्कोको दोब्बर छ भनेको छ। भाइहरू, एउटा सङ्ख्या अर्कोको दोब्बर छ भनेको छ। एउटा यक्स भए अर्को कति हुन्छ भन्दा टु यक्स हुन्छ। ओके, एउटा सङ्ख्या यक्स भए अर्को के हुन्छ? टु यक्स हुन्छ। हामीले त्यसलाई लियौँ भने अलिक चाँडो गर्न सकिन्छ। म त्यही अनुसार जान्छु। मानौ पहिलो सङ्ख्या यानि कि first number equal to x, then by the question second number, second question second number equal to 2x। Okay, पहिलो सङ्ख्या if a number is double of another number भनेको छ, if a number is double of another number भनेको छ। त्यस कारणले हामीले एउटा नम्बर यक्स भए अर्को टु यक्स हुन्छ भन्यौँ, त्यसलाई फर्स्ट र सेकेन्ड भनेर सपोज गरिएको छ। अब प्रश्न अनुसार by the question or according to question, sum of these two numbers is कति छ भन्दा 21. Sum of these two numbers is equal to 21. Then x plus 2x is equal to 21. 2x र x 3x equal to 21. X equal to 21 divided by 3. Therefore x equal to 7. अब यहाँले लास्टमा x आइसकेको छ। 2x equal to 2 multiple 7 equal to कति भयो? 14. Therefore the numbers are आवश्यक सङ्ख्याहरू equal to एउटा 7 र अर्को 14, 7 and 14 equal to 7 and 14। English मिडियमको लागि the numbers are, the required numbers are भनेर लेख्नु होला। This is our answer. भाइ बहिनीहरू, यी क्वेसन मैले वान गर्न थालेको छु। यस एपिसोडको सुरुका क्वेसनहरू ग्रुप एमा, ग्रुप बीमा आउन सक्ने सम्भावित प्रश्नहरू यहाँले त्यही अनुसार बुझ्नुहोला। अहिले हामीले गरेका छौँ ग्रुप बीमा आउन सक्ने सम्भावित प्रश्नहरू। ओके भाइ बहिनीहरू, नेक्स्ट क्वेसन यस प्रकार छ। 2 नम्बरमा दुईवटा सङ्ख्याहरूको योगफल 128 र तिनीहरूको फरक 16 छ। ती सङ्ख्याहरू पत्ता लगाउनुहोस्। The sum of two number is 128 and their difference is 16. Find the numbers भनेको छ। यो सिडिसी मोडल क्वेसनमा राखेको क्वेसन हो भाइ बहिनीहरू। हामीले यस्तै खाले क्वेसनहरू धेरै गर्नुपर्छ। अब यहाँ हामीलाई क्वेसन दिएको छ दुईवटा सङ्ख्याहरूको योगफल 128 भनेको छ। हामीले यक्स र why suppose गर्न सक्छौँ भाइ बहिनीहरू। यहाँ यसलाई दुई किसिमले गर्न सकिन्छ। म यहाँलाई दुईवटा किसिमले एकचोटि ट्राई गर्छु। मैले फर्स्टमा दुई सङ्ख्याको योगफल 128 छ। मानव एउटा सङ्ख्या इक्वल टु यक्स भए let first number equal to x, then अर्को सङ्ख्या that is next number equal to कति हुन्छ यहाँ हेर्नु त। 128 योगफल छ, सम 128 छ, एउटा यक्स भयो अर्को कति हुन्छ भाइहरू 180 माइनस यक्स हुन्छ। दुईटा सङ्ख्याको सम 180 छ, एउटा यक्स भयो अर्को कति हुन्छ भन्दा 128 minus x. Okay, 128 minus x हुन्छ, 128 माइनस यक्स हुन्छ। अब तिनीहरूको फरक डिफ्रेन्स भनेको छ and their difference is 16 भनेको छ। Again by the question, in second condition difference equal to कति छ भन्दा 16 छ। डिफरेन्स इक्वल टु कति छ 16 छ। डिफरेन्स मिन्स फरक। भनेपछि भाइ बहिनीहरू यहाँले x minus 128 minus x equal to 16 गर्न सक्नुहुन्छ। यहाँले x minus 128 plus x equal to 16 or 2x equal to 16 plus 128 or x equal to 28 र 16 यहाँले एड गर्नुहोला। 128 र 16, 128 plus 16 divide 144 divide by 2, therefore x equal to हुन्छ 72। भाइ बहिनीहरू एउटा सङ्ख्या यहाँ 72 आएको छ। अब नेक्स्ट नम्बर कति हुन्छ भन्दा 128 minus x equal to 128 minus 72, 72 equal to 56, equal to 56। अब यहाँले दुईवटा सङ्ख्या निकालिसक्नु भएको छ। यहाँले पनि देयरफोर ती सङ्ख्याहरू रिक्वायर्ड नम्बर इक्वल टु एउटा 56 र अर्को 72। अब भाइ बहिनीहरू, यहाँहरूले नेक्स्ट तरिका पनि यहाँले अपनाउन सक्नुहुनेछ। मैले यहाँ सर्टकटमा गर्छु। नेक्स्ट तरिका, मानौ फर्स्ट नम्बर यक्स भए, यक्स र सेकेन्ड why भयो भने हामीलाई फर्स्ट कन्डिसनमा के दिएको छ भाइ बहिनीहरू भन्दा sum x plus y equal to हामीलाई दिएको छ 128। दुईवटा नम्बर यक्स why भयो भने हामीलाई यक्स प्लस why दुईवटा नम्बरको सम दिएको छ 128, अनि तिनीहरूको फरक डिफ्रेन्स दिएको छ 16। डिफ्रेन्समा x minus y equal to 16 भयो। यसलाई सल्भ गर्नु होला। Solve this two equation, then 2x equal to यसलाई एड गर्दा 144 हुन्छ। X equal to 144 divide by 2 equal to 72 हुन्छ। फाइनल फेरि एक्सको भ्यालु सब्स्टिट्युट गरिदिनु होला। X plus y equal to 128मा x value राखिदिनु होला। एक्स भनेको 72 plus y equal to 128 and y equal to 128 minus 72 equal to 56. Therefore the required number are 56 and 72. यो नेक्स्ट प्रोसेस भाइ बहिनीहरू, हामीले यक्स र why suppose गरेर पनि हुन्छ अनि यक्स मात्रै सपोज गरेर पनि हामीले गर्न सक्छौँ। दुईवटा तरिका भयो, एउटा यो तरिका भयो, एउटा यो तरिका भयो। यहाँले यसलाई पनि यही प्रोसेसबाट गर्न सक्नुहुनेछ। कुन तरिका गर्ने भन्ने यहाँहरूको आफ्नो कुरा भयो, आफूलाई जुन सजिलो लाग्छ त्यही अनुसार गर्नुहोला। भाइ बहिनीहरू, 3 नम्बर क्वेसन यस प्रकार रहेको छ। कुनै धनात्मक सङ्ख्याको वर्गमा 5 जोड्दा योगफल 69 हुन्छ भने उक्त सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ क्वेसनले। त्यस्तै गरी इङ्ग्लिसमा क्वेसनले भनेको छ if 5 is added to the square of a positive number, the sum is 69, find the number भनेको छ। भाइहरू, यहाँ क्वेसनले कुनै धनात्मक सङ्ख्याको वर्गमा भनेको छ, पोजिटिभ नम्बरको स्क्वायरमा भनेको छ। हामीले त्यही भएर let us suppose that positive number be x, मानौ उक्त धनात्मक सङ्ख्या यक्स भनेर हामीले सपोज गर्नु पर्यो सुरुमा, अनि त्यसलाई हामीले स्क्वायर गर्ने, त्यसको स्क्वायरमा हामीले 5लाई एड गर्नु पर्यो, अनि इक्वल टु कति हुन्छ भन्दा 69 हुन्छ। हामीले क्वेसन बनाउनलाई let us suppose that positive number be x, then by the question square of positive number x is equal to x square and x square plus 5 equal to 69. Okay, हामी त्यही अनुसार जान्छौँ। लेट मानौ उक्त धनात्मक सङ्ख्या equal to x. Let us suppose that positive number be x. इङ्ग्लिसमा यसरी लेख्नु होला भाइ बहिनीहरू। अब by the question, according to question, प्रश्न अनुसार, according to question, हामीलाई क्वेसनले भनेको छ धनात्मक सङ्ख्याको वर्गमा 5लाई जोड्ने अरे। 5 is added to the square of a positive number. Square of positive number is x square. हामीले x suppose गरेका छौँ पोजिटिभ नम्बर, त्यस कारणले उक्त पोजिटिभ नम्बरको स्क्वायर भनेको के भयो त भन्दा x square भयो। ओके, thank you. X स्क्वायरमा कति जोड्ने भने चाहिँ 5 is added to the square of positive number भनेको छ। उक्त धनात्मक सङ्ख्यामा 5लाई हामीले जोडिदिने, एड गरिदिने भने plus 5 plus 5 is equal to हुन्छ 69। ओके, यहाँहरू स्पष्ट हुनुभयो।
कुनै धनात्मक सङ्ख्याको वर्गमा, वर्ग भनेको पावर 2 अर्थात् स्क्वायरमा 5लाई जोडिदिने, एड गरिदिने, प्लस साइन आयो भने त्यो के चाहिँ इक्वल हुन्छ? इक्वल टु 69, जुन चाहिँ 69सँग इक्वल हुन्छ। अब यसलाई सिम्प्लिफाई गर्ने अनि हामीले यक्सको भ्यालु फाइन्ड आउट गर्ने। Or x square equal to 69 minus 5 or x square equal to 64 or x square equal to यो भनेको प्लस माइनस 8 को स्क्वायर हुन्छ भाइ बहिनीहरू, प्लस माइनस 8 को स्क्वायर हुन्छ। देयरफोर x equal to भयो प्लस माइनस 8 भयो। क्वेसनले भनेको छ x positive number भनेर, हामीले सपोज पनि पोजिटिभ नम्बर गरेको हुनाले हामीले माइनस लिनु पर्दैन। X being positive number, where x is a positive number, so x not equal to minus 8। X धनात्मक सङ्ख्या भएको हुनाले x equal to minus 8 हुँदैन। जहाँ x एउटा, नेपाली लेख्नु होला, धनात्मक सङ्ख्या हो, धनात्मक सङ्ख्या हो, धनात्मक सङ्ख्या भएकोले x not equal to minus 8 भनेर नेपाली मिडियमको विद्यार्थीले लेख्नु होला। त्यसकारण x को भ्यालु कति भयो त? X equal to 8। अब उक्त सङ्ख्या भनेको छ, त्यही भाषामा लेखिदिनु होला। देयरफोर उक्त सङ्ख्या अथवा रिक्वायर्ड नम्बर, इङ्ग्लिसमा required number is equal to 8. 8. This is our answer. 4 number question यस प्रकार छ भाइ बहिनीहरू, यदि तीनवटा क्रमागत जोड सङ्ख्याहरूको योगफल 36 छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस्। If the sum of three consecutive even number is 36, find the numbers. यहाँहरूले अब तीनवटा क्रमागत सङ्ख्याहरू पत्ता लगाउनु पर्ने हुन्छ। पहिला यसलाई हामीले सिम्बलको रूपमा चाहिँ कस्तो फर्ममा बस्छ, कस्तो सिक्वेन्समा बस्छ हामी त्यो पत्ता लगाउनु पर्यो। यहाँले बुझ्नु पर्यो भाइहरू, पहिला 2 भए अर्को 4 हुन्छ, अर्को 6 हुन्छ, 2 4 6, यो लगातार आउने तीनवटा क्रमागत जोड सङ्ख्याहरू भए। त्यस्तै गरेर अर्को हुनसक्छ 4 6 8 हुनसक्छ, 6 8 10 हुनसक्छ, 10 12 14 हुनसक्छ, त्यस्तै गरेर थुप्रै 8 10 12 हुनसक्छ। यी सबै लगातार आउने तीनवटा क्रमागत जोड सङ्ख्याहरू हुन्। अब हामीले यसलाई यक्सको फर्ममा सपोज गर्न जानुपर्ने हुन्छ भाइहरू। यहाँ हेर्न सक्छ, यहाँ जम्मै प्रत्येक कतिको फरकमा छ? 2को फरकमा छ, 2को फरकमा छ, सबै 2को फरकमा छ। त्यस कारणले गर्दा पहिलो क्रमागत सङ्ख्या यदि यक्स हो भने, पहिलो यक्स हो भने दोस्रो कति हुन्छ? यक्स प्लस 2, 2को फरकमा छ, हामीले 2 जोड्नु पर्यो। अनि तेस्रो कतिमा हुन्छ? फेरि अर्को यक्स प्लस 2मा 2 जोड्दा यक्स प्लस 4 हुन्छ। त्यस कारणले यहाँहरूले तीनवटा लगातार आउने क्रमागत सङ्ख्याहरू सपोज गर्दा के गर्नु पर्यो? एउटा यक्स भयो, अर्को यक्स प्लस 2, अर्को यक्स प्लस 4। प्रत्येक सङ्ख्या कतिले बढिन्छ? 2ले, योभन्दा यो 2ले र योभन्दा यो 2ले गर्दाखेरि यक्स, यक्स प्लस 2 र यक्स प्लस 4 हुन्छ। ओके, यहाँले बुझ्नुभयो। अब यो नोटेसन हामीले थाहा पाइसकेपछि हामीलाई इजिली हामीले गर्न सक्छौँ। क्वेसनले दिए अनुसार हामीले सम इक्वल 36 गर्दैपछि आउँछ। लेट मानौ तीनवटा क्रमागत जोड सङ्ख्याहरू क्रमशः एउटा यक्स भए, अर्को यक्स प्लस 2 र अर्को यक्स प्लस 4 छन्। यति गर्नुहोला।
एउटा यक्स भयो, अर्को यक्स प्लस 2 र अर्को यक्स प्लस 4। इङ्ग्लिसमा पनि त्यही ल्याङ्ग्वेज लेख्नु होला। Let x, x plus 2 and x plus 4 are three consecutive even numbers. By the question, प्रश्न अनुसार बाई the question, क्वेसनले हामीलाई के भनेको छ भाइ बहिनीहरू? अब तिनवटालाई हामीले जोड दिने भने कति हुन्छ? 36 हुन्छ। यसकारण हामीले अब गर्न सक्छौँ x plus x plus 2 plus x plus 4 is equal to 36। Or अब यक्स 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 लाइक टर्मले एड गरिदिनु होला, 3 यक्स हुन्छ प्लस 4 प्लस 2 6 हुन्छ equal to 36। Or 3x is equal to 36 minus 6, यो 6 जाँदा माइनस भयो। Or 3x is equal to 30 or x equal to 30 divided by 3, therefore x equal to 10। अब यहाँले x को भ्यालु निकाल्नु भएको छ। अब अघि हामीले सपोज गरेको जुन टर्महरू छ त्यसमा ल्याएर सब्स्टिट्युट गर्दै हुन्छ। X equal to कति आयो भन्दा 10 आयो। X plus 2 equal to 10 plus 2 equal to 12 हुन्छ। अनि x plus 4 equal to 10 plus 4 equal to हुन्छ 14 हुन्छ। त्यसकारण आवश्यक सङ्ख्याहरू रिक्वायर्ड नम्बर इङ्ग्लिसमा लेख्नु होला, रिक्वायर्ड नम्बर्स इक्वल टु एउटा 10 रहेछ, अर्को 12 रहेछ र अर्को कति रहेछ भन्दा 14 रहेछ। 10, 12 र 14। This is our answer. यसलाई जोडेर हेर्नु होला, 10 र 12 22, 22 र 14 36 हुन्छ। यो 36सँग मिल्नुपर्छ। टोटल एड गर्दाखेरि एकचोटि चेक पनि गर्नुहोला। भाइ बहिनीहरू, 5 नम्बर क्वेसन यस प्रकार छ। एकजना मानिसको उमेरबाट उसको उमेरको 5 खण्डको 2 खण्ड घटाउँदा 24 वर्ष हुन्छ भने उक्त मानिसको उमेर पत्ता लगाउनुहोस् भनेको छ। From the age of person if 2/5 of his age is subtracted, the result become 24 years. Find the age of the person. उक्त व्यक्तिको उमेर पत्ता लगाउन भनेको छ। हामीले इक्वेसन बनाउनु पर्यो भाइ बहिनीहरू। पहिला हामीलाई एकजना मानिसको उमेरबाट उसैको उमेरको 5 खण्डको 2 खण्ड भनेको छ, अर्थात् इङ्ग्लिसमा 2/5 अफ his age भनेको छ। यसलाई हामीले ख्याल गर्नु पर्यो। यो कसको एज हो भन्दा त्यही पर्सनको, त्यही मानिसको एज हो। त्यही भएर हामीले let us suppose that age of that person अथवा उक्त मानिसको उमेर बराबर यक्स भनेर हामीले सुरुमा सपोज गर्नुपर्ने हुन्छ। यहाँले पनि गर्दै गर्नुहोला। मानव उक्त मानिसको उमेर इक्वल टु यक्स वर्ष छ। Let age of that person is equal to x years. अब प्रश्न अनुसार according to question उक्त मानिसको उमेरबाट भनेछ। उक्त मानिसको उमेर भनेको यक्स हो।
यक्सबाट घटाउने कुरा गरेको छ, सबट्र्याक्सन। यक्सबाट के सबट्र्याक्सन गर्ने भने 2/5 अफ his age भनेको छ, उसको उमेरको कति भन्दा 2/5, x multiple 2/5 equal to कति हुन्छ अरे भन्दा 24 हुन्छ अरे। X minus 2/5 of x is equal to 24। Okay, यहाँले बुझ्नुहुन्छ उसैको उमेरको 5 खण्डको 2 खण्ड अथवा 2/5, 2/5 भनेको 2/5 हो, अफ his age भनेको यक्स, अफको ठाउँ के आउँछ, मल्टिप्लाई आउँछ। मैले दुइटै ल्याङ्ग्वेजलाई मिलाउनु पर्ने भएको हुनाले यहाँले आफ्नै किसिमले बुझ्नु होला। यक्सबाट 2/5 of x, 2/5 of his age भनेको यक्स इक्वल 24। यक्सबाट उक्त मानिसको 2 खण्डको 5 खण्ड उमेर घटाउँदा इक्वल टु 24। सेम हो, यहाँले x multiple 2/5 लेख्न सक्नुहुन्छ, इक्वल टु अर यक्स, यसलाई एलसिएम गर्दा 5 यहाँ आउँछ, 5 x minus 2 multiple x 2 x is divide by 5 equal to 24 or 3x is equal to cross multiplication गरौँ 24 multiple 5 or 3x equal to 120 or x equal to 120 divided by 3, therefore x equal to 40। अब x 40 आएको छ भाइहरू, यहाँले x 40 आइसकेपछि हामीलाई सोधेको पनि त्यही हो, उक्त मानिसको उमेर कति होला भनेको छ। त्यसकारण उक्त मानिसको उमेर age of that person is equal to यहाँ लेख्नु पर्यो 40 वर्ष, 40 years. This is our answer. भाइ बहिनीहरू, अहिलेसम्म हामीले गरिरहेका छौँ ग्रुप बीमा, मैले यहाँ माथि ग्रुप बी लेखेको छैन भाइ बहिनीहरू, ग्रुप बीमा आउन सक्ने सम्भावित प्रश्नहरू हुन्। यहाँले मोडलको रूपमा लिनुहोला। मैले सम्पूर्ण मोडल क्वेसन र सी इक्जाममा आएका क्वेसनहरू मैले 5वटा यहाँ गरिसकेको छु। बुकमा थुप्रै क्वेसनहरू छन्, यहाँले अरू क्वेसनहरू पनि आइडिया लानुहोला, माइन्ड लानुहोला, इक्वेसन बनाउने प्रयास गर्नुहोला। यहाँले सक्नु भएन, यहाँले अप्ठ्यारो फिलिङ भयो भने क्वेसन यहाँले सेन्ड गर्न सक्नुहुन्छ। मैले क्वेसन बनाएर यहाँलाई सेन्ड गर्नेछु। मैले बारम्बार भन्दै आइरहेको छु, यहाँको समस्या समाधानको लागि म बारम्बार तयारी अवस्थामा रहिरहेको छु। यहाँले सहयोगको हात बढाएमा मैले पनि यहाँलाई सहयोग गर्नेछु भन्ने बाचा गर्न चाहन्छु। भाइ बहिनीहरू, मैले यो ग्रुपमा आउन सक्ने यी सम्भावित क्वेसनहरूलाई मैले यहीँ आज बिट मार्न चाहन्छु, यहीँ नै टुङ्गाएको छु यस एपिसोडलाई। अब यसपछि हामीले इक्वेसनसँग सम्बन्धित ग्रुप सीमा आउन सक्ने थप क्वेसनहरू गर्नेछौँ यसभन्दा अर्को नेक्स्ट एपिसोडमा। यहाँले कुनै पनि एपिसोड नछोड्नुहोला, यहाँलाई सम्पूर्ण एपिसोड महत्त्वपूर्ण हुन्छ, एउटा एपिसोड अर्कोमा जोडिएको हुन्छ भाइ बहिनीहरू। र यहाँले घरै बसेर पढ्ने यो अवसरलाई नगुमाउनुहोला। यहाँले यस भिडियोलाई आफ्नो साथीहरू समक्ष पुर्याउनलाई सेयर गर्नुहोला, यस भिडियोमा यहाँले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। भाइ बहिनीहरू, YouTube channel math learning with Deep सरमा गएर यहाँले लाइक गर्नुहोला, त्यहाँ कमेन्ट पनि गर्नुहोला। यहाँको फिडब्याक भए मलाई म्यासेज गर्न सक्नुहुनेछ, म्यासेजमा पठाउनुहोला। भाइ बहिनीहरू, यहाँले यस भिडियोलाई मन पराइरहनु छ सम्पूर्ण भिडियोलाई, र यहाँले अझ पनि यहाँलाई मन परेको खण्डमा यहाँले यस भिडियोलाई सेयर नगर्नुभएको भए यहाँहरूका साथीहरू र सम्पूर्ण फ्यामिलीहरूलाई सब्सक्राइब गर्नको लागि यहाँहरूलाई भन्नको लागि मैले अनुरोध गर्दछु र यहाँहरूले पनि सब्सक्राइब गर्नलाई नबिर्सनुहोला, नभुल्नुहोला, कन्जुसाइ नगर्नुहोला भन्न चाहन्छु। धन्यवाद।